कति क्लास छ? ल, 10 त्यही भयो है। ल, तपाईँहरूलाई स्क्यामिङको बारेमा थाहा छ?
अलिअलि छ।
अलिअलि छ? कसरी थाहा भयो?
तपाईँको भिडियो हेरेर।
ए, भिडियोहरू भएको थियो? ल, स्क्यामिङलाई के भन्छ? ठगी धन्दा। के भन्छ? ठगी धन्दा। धन्दा मतलब काम हुन्छ। ठगी मतलब ठेक लेना। यो ठगी, ठिक छ? ठगी धन्दा। ठिक छ? यो के हो? स्क्यामिङ। ठिक छ?
हो सर।
अहिले चाहिँ ठाउँ ठाउँमा, यो राष्ट्रको थुप्रै ठाउँमा यस्तो समस्या भएको छ जहाँ चाहिँ ठगी धन्दा भइरहेको छ।
हो।
बुझ्नुभयो?
हो सर।
ल, एउटा गाउँमा ठग्ने काम हुन्छ, हो कि होइन? अहिले चाहिँ अनलाइनको माध्यमले ठगी धन्दा भइरहेको छ।
यसमा।
एसक्यामको माध्यमले। कसैलाई थाहा छ अलिअलि यसको बारेमा, कसरी स्क्यामिङ हुन्छ त्योबाट थाहा छ? कसरी हुन्छ?
मतलब टिकटकमा नै मतलब जेना कोनो कपड़ा खरीद लिअ आ कहलक ई कपड़ा कमेमे दाममे लिअ, आ कहै छै पहिले हाथे मतलब करो कपड़ामे ठीक मिल जाए।
टिकटकमा कति गर्छ अहाँके एडभर्टाइज आउँछ, अहाँके नै देखला कि यो कपडा यति सस्तोमा पाइन्छ, अच्छा लाग्यो, लोभा गेल।
हो सर,
अनि त्यसमा के ल म चाहिँ यो चाहन्छु, किन्न चाहन्छु, के भन्छ तपाईँ यसको 50% के गर्नु, पहिला पेड गर्नुहोस्, अनि त्यस पछाडि कन्ट्याक्ट लेस हुन्छ।
प्याड गर्नु।
बुझ्नुभयो? एउटा स्क्यानर दिन्छ त्यो, तपाईँ स्क्यानरबाट 50% बढाउनुहोस्, त्यस पछाडि के हुन्छ, त्यो मान्छे गायब हुन्छ,
गाह्रो हुन्छ, हो सर।
सम्पर्कविहीन हुन्छ। बुझ्नुभयो? ल, एउटा भयो। ल, thank you. ल, ताली बजाइदिनु उहाँको लागि। ल, एउटा चाहिँ टिकटकको माध्यमले लुगा सुगामा चाहिँ स्क्यामिङ हुन्छ। अर्को के हुन्छ हजुरलाई थाहा छ?
त्यो वाट्सएपहरू, त्यो मेसेन्जरहरूमा त्यो लिङ्क आउँछ, त्यो त्योमा लेखेको हुन्छ, त्यो दिएपछि अब त्योमा थिचिन्छ भने पैसा।
ल, वाट्सएपमा के हुन्छ, फेसबुकहरूमा के हुन्छ, एउटा लिङ्क आउँछ, बुझ्नुभयो? त्यसमा थिच्नुहोस्, तपाईँले यति पैसा यो तपाईँ लटरी लाग्यो, यो लाग्यो, त्यो लाग्यो, त्यसमा क्लिक गर्नुहुन्छ, तपाईँको सारा डाटा कहाँ जान्छ, जुन ठग्ने मान्छेहरूको चाहिँ जान्छ, उहाँहरूको एउटा सिस्टम हुन्छ, त्यसबाट के माध्यमले के हुन्छ, पैसा चाहिँ निकालिहाल्छ।
हो सर।
बुझ्नुभयो?
हो।
ल, उहाँको लागि ताली हुनु पऱ्यो।
हो
एउटा भयो टिकटकको माध्यमले लुगा सुगाको लालचमा गएर राम्रो लुगा छ लिइदिनु पऱ्यो, पैसा दिनु पऱ्यो आधा, फेरि सम्पर्क विहीन हुन्छ।
हो सर। हो सर। होइन।
बुझ्नुभयो? एउटा त्यो। अर्को के हुन्छ, वाट्सएपमा तपाईँको मेसेन्जरमा होइन लिङ्क आउँछ, त्यसमा ल तपाईँको लटरी फस्यो, तपाईँले एनसेल युज गरिदिनुहुन्छ, एनसेलको माध्यमले तपाईँले 1 करोड रुपियाँ परेको छ, मान्छे 1 करोड गदगद भयो।
हो सर। हो सर।
ल, अब उसले चाहिँ के गर्छ, त्यसमा थिचिन्छ, अनि उसको पुरै चिज के हुन्छ, पुरै त्यो ब्याङ्क स्याङ्कको सबै डाटा लिन्छ, पैसा तानिहाल्छ।
हो सर।
ल, अहिले अब कस्तो कस्तो समस्या आएको छ भन्दाखेरि अहिले भर्खर थुप्रै केटाहरू एरेस्ट भएको छ, तपाईँहरूलाई जानकारी छ कि छैन मलाई थाहा छैन।
सर। टाइम। मलाई थाहा।
अब अलि म फिल्डको मान्छे छु, विभिन्न ठाउँमा मेरो कन्ट्याक्ट नम्बर छ, त्यहाँबाट फोन आउँछ, मान्छे चाहिँ एरेस्ट भयो, यो भयो, मेरो छोरालाई चाहिँ प्रहरीले समात्यो, मेरो छोरालाई चाहिँ सिम्लीबाट प्रहरीले उठाइदियो, मेरो छोरालाई काठमाडौँबाट उठाइदियो, एरेस्ट गर्यो। कोही फोन गर्छ कि सर मैले भागेको भागेछु 10 दिनदेखि, प्रहरीले मलाई खोजेको खोजैछ, फोन गर्दा गर्दैछ, मैले चाहिँ मोबाइल अफ गरेको छु। यस्तो यस्तो समस्या आउनुको मुख्य कारण यसमा राम्रो मान्छेहरू पनि फसिरहेको छ।
हो सर।
जुन अपराधी हो त्यो अपराधीको साथसाथै राम्रो मान्छेहरू पनि के छ, यसमा स्क्याममा फसिरहेको छ।
हो सर।
थुप्रै यस्तो माध्यमहरू छन्, जुन मसित जुन एउटा घटनाहरू आएको छ म त्यो भनिरहेको छु है। एउटा राम्रो मान्छे, उहाँको आचरण व्यवहार, मातापिता सबै उहाँको घर एकदमै राम्रो छ, त्यो ठग्ने मान्छे छैन।
छैन छैन।
तर भयो कि उहाँलाई एउटा कल आयो कि सर एउटा जब छ, अनलाइन जब छ, तपाईँ गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने तपाईँले दैनिक 1000देखि 1500सम्म पैसा भेटाइन्छ। अब उसलाई लागि ठिकै छ, अनलाइन जब छ, घर बस्दाखेरि 1-1.5 हजार पाउँछ दैनिक भने त ठिकै हो। तर त्यसको प्रक्रिया के छ भन्दाखेरि ब्याङ्कको जुन खाता छ तपाईँको प्रयोग हुन्छ, हामीहरूको ठुलो बिजनेस छ, हामीहरूको लिमिट हुन्छ ब्याङ्कमा, खाता तपाईँको नै प्रयोग हुन्छ। अनि तपाईँले चाहिँ कहीँबाट पैसा आयो भने तपाईँलाई म स्क्यानर दिन्छु, त्यसमा तपाईँ 5 मिनट पश्चात पठाउनु होला है।
हो सर।
अनि उहाँलाई काम, उहाँलाई ठिकै छ, एक दिनमा 1500 2000 भयो भने ठिकै छ। उहाँले चाहिँ काम सुरु गरेर जब सुरु गरेर अनलाइन 4 दिनमा थाहा भयो कि मैले चाहिँ गलत काम गरिरहेको छु, जुन काम जुन जब यो जब एक्चुअलमा छैन, यो फ्रडको काम हो, स्क्यामिङको काम हो, ठगी धन्दा हो। अनि उहाँ चाहिँ ब्याक हुनुभयो त्यहाँबाट। अनि त्यति 4 दिनमा उहाँको खाताबाट 20 लाखको ट्रान्जेक्सन भइसकेको थियो। कति लाखको?
20 लाख।
अब कल कसको आयो? प्रहरीको। कहाँ छौ तिमीले ठगी गर्ने धन्दा गर्छौ, 20 लाख तमाती छस्, कुर्काएर काठमाडौँको चाहिँ अनुसन्धान केन्द्रमा आएर चाहिँ के के गरेको छौ सबै भन्। अब त्यो मान्छे भागेको भागेछ अहिलेसम्म।
मान्छे राम्रो हो। अब ऊ चाहिँ एरेस्ट हुन्छ, हुन्छ कि हुँदैन? किनभने जब हाम्रो ब्याङ्कमा कसैको खाता छ, यसमा छैन होला, बुवाआमाको होला है, ब्याङ्कहरूमा। ब्याङ्कमा जाँदाखेरि मौखिकले खाता खोल्छ कि मेरो नाम त फलाना छ, मेरो घर यहाँ छ, मेरो खाता खोल्नुहोस् त, त्यो हुन्छ?
हुँदैन।
के चाहिन्छ? नागरिकता चाहिन्छ, हो कि होइन? अनि नागरिकतामा के के लेखेको हुन्छ? जिल्ला लेखेको हुन्छ, हुन्छ कि हुँदैन? वार्ड नम्बर लेखेको हुन्छ, गाउँको नाम लेखेको हुन्छ, टोलको नाम लेखेको हुन्छ, बाजेको नाम हुन्छ, बुवाको नाम हुन्छ, आफ्नो नाम हुन्छ। यसको मतलब के कि तपाईँले यदि केही बदमासी गर्नुहुन्छ भने, अपराध गर्नुहुन्छ भने तपाईँले खोजी खोजी प्रहरीले कहाँसम्म जान्छ? तपाईँसम्म जान्छ। जिल्लाको माध्यमले, पालिकाको माध्यमले, गाउँको माध्यम, सबै खोज्दा खोज्दै जान्छ कि जाँदैन? अनि जसले स्क्यामिङ गर्छ त्यो बाँच्छ त? अहिले धेरै केटाहरू स्क्यामिङ गरिरहेको छ, उसलाई लाग्छ कि यो पैसा मेरो हो, मैले स्क्याम गरिसकेँ, यो 25,000 50 लाख यो मेरो हो, तर छैन, तिर्नुपर्छ त्यो पैसा। बुझ्नुभयो? यो मेरो क्लास लिनुको मुख्य उद्देश्य के छ भन्दाखेरि तपाईँहरू कम्तीमा यस्ता धन्दामा लाग्नु परेन। जुन कार्यमा बिना मेहनतको, बिना परिश्रमको यदि कहीँबाट पैसा आउँछ त्यो गलत पैसा हो। बुझ्नुभयो? आफ्नो इमान्दारीको कमाइ खानुहोस्। आमा बुवालाई पनि भन्नुहोला यस्तो अहिले फ्रडको काम चलिरहेछ, बिना मतलबको कहीँ स्क्यानर फेस्क्यानर केही नदिनको लागि। बुझ्नुभयो? मोबाइल पनि आफ्नो मोबाइल आफू प्रयोग गर्नुहोला। र एउटा अर्को केस के आएको थियो भन्दाखेरि त्यो यहीँ गाउँको छ, अब नाम त म भन्न चाहन्न, ठिक छ, तर उहाँको अपमान हुन्छ। त्यो मान्छेको बुवा विदेशमा हुनुहुन्छ, उहाँले मलाई विदेशबाट फोन गर्नुभयो, सर मेरो छोराका नाममा केही गजेरीहरूले नाम मेरो छोराका छ, खाता पनि मेरो छोराको नाममा छ ब्याङ्कमा, तर न त एटिएम कार्ड मेरो छोरासित छ, न उसको पेपर सेपर छ, मात्रै खाता मेरो नाम छोराको नाममा छ। कसले गरेको थियो? स्क्यामरहरूले के गरेको थियो उसलाई उसको नाममा गएर चाहिँ खाता खुलाइदियो, कहाँ? जदुगामा। ठिक छ। अब त्यो खाता बन्द गराइदिनुहोस्, त्यसमा सबै गलत अपराध गरेको पैसाहरू आउने गर्थ्यो। अनि त्यस पश्चात मैले उहाँलाई भनेको थिएँ, जतिखेर तपाईँको छोराले गजेरी बन्यो, ड्रग्स युज गर्यो, त्यतिखेर मलाई तपाईँले भन्नु भएन कि जना सर मेरो छोरालाई तपाईँ अलिक बुझाइदिनु त, सम्झाइदिनु त, मेरो छोरा चाहिँ यो स्मगलर भयो, मेरो छोरा चाहिँ यो ड्रगिस्ट भयो, तर आज चाहिँ फँसेको समय चाहिँ कल गर्नुहुन्छ। अनि मैले चाहिँ जर्नलिस्टलाई पठाएको थिएँ अनि उहाँको चाहिँ खाता के भयो, बन्द भयो। त्यो पनि इजिली बन्द भएन, धेरै कुराहरू भयो त्यसमा। त्यो ब्याङ्कवाले चाहिँ बन्द गर्ने इन्टेन्सनमा थिएन। अनि पत्रकारले भनिदिनु भयो कि ठिकै छ, तपाईँ बन्द गर्नुहुन्न भने म जेना सरलाई बोलाउँछु। अनि ब्याङ्कवाले भन्नु ठिकै छ, फेरि उहाँले पत्रकारले भन्नु जेना सर आयो भने उहाँको खाता मात्रै होइन तपाईँको ब्याङ्क बन्द हुन्छ। अनि उहाँ चाहिँ उहाँलाई नबोलाउनुहोस्, म खाता बन्द गरिदिन्छु। बुझ्नुभयो? अनि यस्तो यस्तो अपराधबाट बच्नु पर्यो, आफू पनि बच्नु पर्यो र अरूलाई पनि बचाउनु पर्यो। र यो भिडियो बनाउनुको मेन विषय के छ, अब त मैले यहाँ क्लास लिएँ, टाइम त्यति छैन। अब यो भिडियोको माध्यमले विभिन्न ठाउँमा विद्यार्थी भाइ बहिनीको समक्ष, समाजको विभिन्न मान्छेहरू जुन सोसियल मिडिया युज गर्नुहुन्छ उहाँहरूको समक्ष यो इजिली जान सक्छ है। यहाँ त हामी कतिजना छौँ, म्याक्सिमम् 40-50 जना छौँ होइन, तर उहाँ चाहिँ 50,000सम्म मान्छेहरू हेर्छन् र उहाँहरूलाई चाहिँ केही न केही त्यसबाट सिक्न मिल्छ। ठिक छ। अर्को एउटा केस म अझ भन्न चाहन्छु, तपाईँहरू जस्तै 12 क्लास पास गरेको विद्यार्थी, एकदमै ट्यालेन्टेड इमान्दार विद्यार्थी, म उहाँलाई चाहिँ 4-5 सालदेखि चिनिरहेको छु बच्चालाई। यो गाउँको छैन, अर्को गाउँको छ, तर यहीँ वरिपरिको छ, यहाँभन्दा चाहिँ 20 किलोमिटरको त्यो सेरोफेरोमा पर्छ है। त्यो विद्यार्थीलाई उहाँको एउटा साथीहरूले, ट्यापेहरूले भन्नुभयो, ए मिता नोकरी गर मिता, कति गर मिता, मिता अहाँके ओहिठामन कथी छै किराना पसल, बड़का बोलू किराना पसल, आ ओकरा बोलू बहुते सामान सब बिकाइ है, तो ओकरा ढुआ नहीं बोलू सम्हार पबै, से अहाँ बोलू मिता अहाँ करब। अब ऊ लड़काले के सोच्यो, अब ठिकै छ, जे पैसा आउँछ म अगाडि पढौँला, बुकहरू किनौँला, कपी किताबको पैसा आउँछ, रुम रेन्ट तिर्न इजी हुन्छ। उसले जोइन गर्यो। अनि विभिन्न स्क्यानर आउँथ्यो, मिता एमा पठाइदियो, मिता एमा पठाइदियो। अनि त्यो केटाले दिमाग अलिक तेज थियो, केटाले सोध्यो कि भाइ तिमी त जति पटक पठाउँछौ अलग अलग स्क्यानर पठाउँछौ पैसा पठाउनलाई। अनि उहाँको चाहिँ त्यतिखेर चाहिँ खाता बन्द भयो, त्यो विद्यार्थीको खाता बन्द भयो, ई सेवा बन्द भयो। ब्याङ्कमा कल गर्यो, ब्याङ्कमा कल गर्दाखेरि ब्याङ्कको जुन म्यानेजर थियो, ठिकै छ ब्याङ्कमा आएर कुरा गर्नुहोस्, कहाँ गएर कुरा गर्नुहोस्, ब्याङ्कमा। अनि ब्याङ्कमा जाने बित्तिकै नाम सोध्यो, नाम प्रश्न भयो, यो चाहिँ फ्रड हो, स्क्यामर हो, समातेलाई तुरन्त प्रहरीलाई फोन गर्यो, छुट्याउँ तपाईँ, यो फ्रड मान्छे आएछ। अनि बच्चा रुन थाल्यो, त्यो जिन्दगी जीवनमा कहिले अपराधी गरेको थिएन उसले। अनि यस्तो यस्तो अपराधहरू गरेछ, आफ्नो साथीहरूले पनि यस मिसयुज गरेको छ। त्यही भएर साथीहरूमाथि पनि आँखा बन्द गरेर विश्वास नगर्ने, अपराध काम नगर्ने। यदि कसैले भन्छ कि केही नगरिकन पैसा पाइन्छ घर बसी बसी 1,500 2,000को प्रति डे, अनि हेर्नु त उहाँ चाहिँ गुरुहरू चाहिँ दिनभरि पढाउनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, अनि उहाँको स्यालेरी कति होला त? 30,000, 35,000 होला, 40,000 होला है। यति वर्ष पुरै दिन काम गरेर यत्रो पढ्नु भएको छ, मास्टरी गर्नु भएको छ, त्यस पश्चात चाहिँ यति कमाउनुहुन्छ उहाँहरू। यत्रो परिश्रम गरेर दिनभरि चाहिँ पढाएर बच्चाहरूलाई। र जुन अपराधी पढेकै छैन, मात्रै गाँजा खाएको छ, ट्याब्लेट खाएको छ, उसले घर बसेर चाहिँ 1,500 2,000को महिना कमाउने यो हुनसक्छ? रोज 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 2,000को, अब त्यो पनि यदि 50 लाख मारिदियो भने त्यसको भयो, उसलाई लाग्छ, तर उसको छैन। त्यही भएर जति तपाईँहरू हेर्दै हुनुहुन्छ प्रश्न बुझ्नुहोस्, यदि काम नगरिकन यदि कुनै पैसा आएर छ भने त्यो अपराधको पैसा हो। र आज चाहिँ अहिले म श्री सरस्वती माध्यमिक विद्यालय बफैमा छु, जुन बिदेह नगरपालिका वार्ड नम्बर 8 मा पर्दछ। र यहाँको 10 क्लासको भाइ बहिनीसँग मैले चाहिँ कुरा गरेँ। अब तपाईँहरूसँग हरेकसँग सम्भव छैन, त्यो भएर सोसल मिडियाको मार्फतले आफ्नो बच्चाहरूलाई, बालबालिकाहरूलाई चाहिँ देखाउनु होला, बुझाउनु होला, सम्झाउनु होला। अहिले स्क्यामिङको धेरै चलिरहेको छ, राम्रो मान्छेहरू फँसिरहेको छ, कति कति पैसाको लोभ सबैलाई छ र राष्ट्रको चाहिँ एउटा नाकामीले चाहिँ बेरोजगारी धेरै छन्। अनि युवाहरूले के सोचिरहेको छ, ठिकै छ, राष्ट्रले त नोकरी दिएन नि त, अब मैले चाहिँ यो अनलाइनको माध्यमले खोजेको छु। त्यस्तो नगर्नु होला। सम्पूर्णमा धन्यवाद, नमस्कार, जय राष्ट्र, धन्यवाद, thank you.